नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। आजदेखि आइपिओ खोल्ने पिपल्स हाइड्रोपावर कम्पनीको बारेमा तपाईहरूलाई यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। यस कम्पनीको आइपिओ को कसले भर्न पाउनेछ, कम्पनीको अवस्था कस्तो छ, आइपिओ परेपछि बेच्ने कि राख्ने, कति वर्षसम्म बेच्न पाइँदैन, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुहुनेछ। त्यसैगरी आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको पिपल्स हाइड्रोपावर कम्पनी लिमिटेडले प्राइभेट लिमिटेड कम्पनीको रूपमा 2064 साल 6 महिना 22 गते दर्ता गरेको थियो भने 2075 साल 11 महिना 15 गते पब्लिक लिमिटेड कम्पनीको रूपमा रूपान्तरण भएको थियो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बुद्धनगर काठमाडौँमा रहेको छ भने आवश्यकता अनुसार सम्बन्धित कार्यालयको स्वीकृति लिई कम्पनीको रजिस्ट्रार कार्यालय स्थानान्तरण गर्न र नेपालभित्र वा विदेशमा शाखा कार्यालय खोल्न पनि सकिनेछ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बुद्धनगर काठमाडौँ र सुपर दोर्दी जलविद्युत आयोजना ख लमजुङ जिल्लाको दोर्दी गाउँपालिका वडा नम्बर 6 मा अवस्थित रहेको छ। यस कम्पनीको स्रोत नदीको नाउँ भनेको दोर्दी, चुर्मु तथा पुर्मु खोला। त्यसैगरी यस कम्पनीको उत्पादन क्षमता भनेको 54 मेगावाट रहेको छ र 54 मेगावाट उत्पादन क्षमता हुनु भनेको एकदमै राम्रो पनि हो। सरदर वार्षिक उत्पादन भनेको 314.984 गिगावाट उत्पादन गर्ने गर्छ। त्यसैगरी विद्युत गृह भनेको पूर्ण भूमिगत रहेको छ र यस कम्पनीको आयोजना किसिम भनेको रन अफ रिभर हो। त्यसैगरी प्रसारण लाइन भनेको 132 केभी डबल सर्किट प्रसारण लाइन रहेको छ भने यस कम्पनीको अपेक्षित प्रतिफल भनेको 22.42% रहेको छ। त्यसैगरी यस कम्पनीले व्यावसायिक उत्पादन सुरु हुने 2079 साल असोज मसान्तसम्ममा यस कम्पनीले व्यावसायिक उत्पादन सुरु गर्ने योजना रहेको छ। लगभग लगभग 2-3 महिनामै यस कम्पनीले तत्कालै व्यावसायिक व्यापारिक उत्पादन सुरु गर्ने देखिन्छ। यस कम्पनीको आयोजनाको प्रति मेगावाट लागत खर्च अवधि भनेको ब्याजसहित 19,24,07,407 रुपियाँ प्रति मेगावाट लागत खर्च पर्न जान्छ। यसलाई हामीले ठिकै भन्न सक्छौँ, किन भन्दा प्रति मेगावाट लागत खर्च 20 करोडभन्दा तल कुनै आयोजना बन्दैछ भने त्यसलाई राम्रो नै मान्न सकिन्छ। त्यसैगरी विद्युत उत्पादन अनुमति प्राप्त 2070 साल 11 महिना 21 गते पाएको थियो भने संशोधन 2076 साल 5 महिना 19 गते भएको थियो। त्यसैगरी यस कम्पनीको विद्युत उत्पादन अनुमति बहाल रहने अवधि 2106 11 महिना 20 गतेसम्म रहनेछ र आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 6.40 वर्ष रहेको छ। यो एकदमै थोरै नै हो, किन भन्दा धेरै कम्पनी हाइड्रोपावर कम्पनीहरूको साधारण लगानी फिर्ता हुने अवधि 9-10 वर्ष नै रहेको देखिन्छ भने यसको जम्मा 6.40 वर्ष रहेको छ। यो एकदमै थोरै नै हो र राम्रो मान्न सकिन्छ यसलाई। र आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 9.80 वर्ष रहेको छ, यसलाई पनि हामीले ठिकै भन्न सक्छौँ। र यस कम्पनीको अधिकृत पुँजी भनेको 3 अर्ब 20 करोड रुपियाँ रहेको छ, जसलाई प्रति किता रु 100 दरले 3 करोड 20 लाख रुपियाँ थान सेयरमा विभाजन गरिएको छ। त्यसैगरी यस कम्पनीको जारी पुँजी भनेको अहिले 3 अर्ब 20 करोड रुपियाँ रहेको छ, जसलाई प्रति किता रु 100 दरले 3 करोड 20 लाख थान सेयरमा विभाजन गरिएको छ। त्यसैगरी यस कम्पनीको चुक्ता पुँजी अक्षय रुपी 2 अर्ब 40 करोड रहेको छ हाल। र नेपाल धितोपत्र बोर्डले यस कम्पनीले आइपिओ निष्कासन गरेपछि चुक्ता पुँजी यस कम्पनीको पनि 3 अर्ब 20 करोड रुपियाँ पुग्नेछ। र यस कम्पनीको संस्थापक सेयर धनीको सेयर स्वामित्व आइपिओ बिक्रीपछि 75% रहनेछ भने सर्वसाधारण सेयर धनीको सेयर स्वामित्व 25% हुनेछ। त्यसैगरी स्थानीय बासिन्दाहरूको सेयर स्वामित्व 10% हुनेछ। त्यसैगरी सर्वसाधारण सामूहिक लगानी कोष तथा कम्पनीमा कार्यरत कर्मचारीहरू समेतको यस कम्पनीमा सेयर स्वामित्व 15% रहनेछ। यस कम्पनीको सबैभन्दा बढी सेयर धनी को को रहेका छन् यसको बारेमा अब हामीले चर्चा गरौँ। यस कम्पनीमा उदय नेपाली श्रेष्ठ सेयर धनी रहेका छन्। उनीसँग यस कम्पनीको सेयर स्वामित्व 3 लाख किता रहेको छ र उनीसँग धेरै कुराको अनुभव रहेको छ। तपाईहरुले यहाँ पनि भिडियोमा हेर्न सक्नुहुनेछ। उनी पिपल्स हाइड्रोपावर कम्पनी लिमिटेडमा 2012 देखि हालसम्म रहेका छन्। त्यसैगरी यिनीसँग धेरै कुराको अनुभव रहेको छ। यी यस कम्पनीको सञ्चालकको अध्यक्ष पनि हुन्। त्यसैगरी अर्को रहेका छन् केशव बहादुर रायमाझी। यीसँग पनि विभिन्न कुराको अनुभव रहेको छ, हाइड्रोपावरदेखि हरेक कुराको।
यीसँग यस कम्पनीको सेयर स्वामित्व भनेको 4,25,000 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी अर्जुन प्रसाद गौतम रहेका छन्, उनीसँग यस कम्पनीको सेयर स्वामित्व 3,50,000 किता सेयर स्वामित्व रहेको छ भने यिनीसँग पनि विभिन्न कुराको अनुभव रहेको छ। त्यसैगरी अर्का रहेका छन् भीमलाल पौडेल, उनीसँग 4 लाख किता सेयर स्वामित्व रहेको छ। यिनीसँग पनि धेरै कुराको अनुभव देखिन्छ। त्यसैगरी गणेश कार्कीसँग यस कम्पनीको 3,92,364 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी यस कम्पनीमा बटु लामिछानेको 3,92,364 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी क्लिन इनर्जीको यस कम्पनीमा 3,45,000 किता सेयर स्वामित्व रहेको छ। यस कम्पनीको सञ्चालकको अध्यक्षमा उदय नेपाली श्रेष्ठ रहेका छन् भने प्रबन्ध सञ्चालकमा केशव बहादुर रायमाझी रहेका छन्। त्यसैगरी सञ्चालकमा अर्जुन प्रसाद गौतम, भीमलाल पौड्याल, धर्मजोत पराजुली, गणेश कार्की, इजन कुमार ब्राहाल, त्यसैगरी योगमाया द्वा स्वतन्त्र सञ्चालक रहेका छन् भने गोकुल श्रेष्ठ पनि स्वतन्त्र सञ्चालक रहेका छन्। अब हामीले यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ यसको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त यसको बारेमा हेरौँ। यस कम्पनीको आर्थिक वर्ष 2075-76 सालमा बुक भ्यालु 100 रुपियाँ रहेको थियो भने आर्थिक वर्ष 2076-77 यस कम्पनीको नि बुक भ्यालु 100 नै छ र अहिले 2077-78 सालमा पनि यस कम्पनीको बुक भ्यालु 100 नै देखिन्छ। र यस कम्पनीले बुक भ्यालु 2079-80 सालमा 103 रुपियाँ 52 पुर्याउने लक्ष्य रहेको देखिन्छ भने 2080-81मा कम्पनीले 107 रुपियाँ 57 पैसा बुक भ्यालु पुर्याउने प्रक्षेपण गरेको छ। त्यसै गरी 2081-82मा कम्पनीले बुक भ्यालु 114 रुपियाँ 20 पैसा पुर्याउने कम्पनीको लक्ष्य देखिन्छ। त्यसै गरी इपिएस भनेको अहिले माइनसै रहेको छ र यस कम्पनीले इपिएस 2081-82मा आर्थिक वर्ष 21 रुपियाँ 63 पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको छ र यस कम्पनीले 2080-81 सालमा बल्ल मात्र यस कम्पनीले बोनस दिन सक्नेछ। त्यति बेला बल्ल राम्रो सञ्चित मुनाफा गर्ने कम्पनीको हामीले वित्तीय विवरण हेर्दा पत्ता लगाउन सक्छौँ र 2080-81 अगाडि यस कम्पनीले कुनै पनि बोनस दिन सक्ने छैन र 2080-81 बल्ल यस कम्पनीले प्रतिफल दिन सक्नेछ। त्यो भएको कारणले गर्दा पनि हामीले यसलाई कम्पनीलाई ठिकै भन्न सक्छौँ। अब हामीले यस कम्पनीको पहिलो कारोबारको बारेमा चर्चा गरौँ। यस कम्पनीको पहिलो कारोबार 100 रुपियाँदेखि 300 रुपियाँभित्रमा हुनेछ। यदि माथिल्लो रेन्जमा भयो भने 300मा हुनेछ भने तल्लो रेन्जमा भयो भने पहिलो कारोबार 100 रुपियाँमा हुनेछ र यही भित्र पनि पहिलो कारोबार हुन सक्नेछ। र यस कम्पनीको आइपिओको बारेमा अब हामीले चर्चा गरौँ। पिपल्स हाइड्रो पावर कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूलाई आइपिओ निष्कासन गर्ने भएको हो। कम्पनीले आइपिओ आज भदौ 31 गतेबाट आवेदन दिन सकिनेछ र यस कम्पनीको जारी पुँजी 3 अर्ब 20 करोड रुपियाँको 10%ले प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई पहिलो चरणमा आइपिओ जारी गर्दैछ। कम्पनीले स्थानीयले 32 लाख किता आइपिओका लागि आवेदन दिन सक्नेछन् र 32 लाख किता स्थानीय बासिन्दाका लागि भनेको धेरै नै हो र यस कम्पनीमा कसैको पनि हात खाली हुने छैन। जसमध्ये दोर्दी गाउँपालिका वडा नम्बर 6 र 7 का स्थानीयले 30% अर्थात् 9,60,000 किता पाउनेछन् र यदि तपाईँ दोर्दी गाउँपालिका वडा नम्बर 6 र 7मा हुनुहुन्छ भने यस कम्पनीको आइपिओमा कम्तीमा पनि 500 किता आवेदन दिनुभयो भने पनि राम्रै हुने देखिन्छ। त्यसै गरी बाँकी 22,40,000 किता लमजुङ जिल्लाका बासिन्दाहरूको हिस्सा हो र यदि तपाईँ लमजुङ जिल्लाको स्थानीय बासिन्दा हुनुहुन्छ भने पनि तपाईँहरूले यस कम्पनीमा आइपिओ भर्न सक्नुहुनेछ र लगभग लगभग 100 किता पर्ने जस्तो हामीले आकलन गर्न सक्छौँ र कतिजनाले भर्छन् त्यही अनुसार पर्नेछ र हात खाली हुने त लगभग सम्भावना देखिँदैन। अहिले स्थानीय बासिन्दाहरूलाई खुलाएको आइपिओहरू धेरैजसो कम्पनीहरूको बिक्री नभएको पनि अवस्था रहेको छ। त्यो हिसाबले गर्दा पनि यस कम्पनीमा तपाईँहरूलाई कम्तीमा पनि 100 किता पर्न सक्छ भनेर हामीले भन्न सक्छौँ। र यस कम्पनीले स्थानीय बासिन्दाहरूले 3 वर्षसम्म बेच्न भने पाउने छैनन्, यो तपाईँहरूले भुल्नु भएन। र तपाईँहरूसँग 3 वर्षसम्म लगानी गर्ने पैसा छ भने यस कम्पनीमा आइपिओ निर्धक्कका साथ भर्दा हुन्छ जस्तो लाग्छ मलाई, किनभने प्रति किता रु 100मा अहिले पाइन्छ र तपाईँहरूले कम्तीमा पनि 3 वर्ष पछाडि 300 भन्दा माथि त बेच्न सकिहाल्नुहुन्छ र 3 वर्ष पछाडि त कम्पनीले बोनस दिन पनि सक्ने अवस्था रहेको देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले भर्दा हुन्छ। र स्थानीयले घटीमा 10 किता र अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्नेछन् र आवेदन छिटोमा असोज 14 गतेसम्म तपाईँहरूले भर्नुपर्नेछ। र आवेदन त तपाईँहरूले 1 लाख कितासम्म पनि दिन सक्नुहुनेछ, तर अलिकति भर्नेहरूको सङ्ख्या पनि होला, त्यो भएको कारणले हामीले 100 किता मात्र आवेदन दिनुहोस् भन्ने अवस्था रहेको छ। त्यसै गरी कम्पनीले 54 मेगावाट क्षमताको सुपर दोर्दी जलविद्युत आयोजना ख निर्माण गर्दैछ र निर्माण अवधिको ब्याजसहित आयोजनाको प्रति मेगावाट लागत 19 करोड 24 लाख रुपियाँ पर्न जान्छ। र कम्पनीको अवस्था तपाईँहरूले राम्रै नै देख्न सक्नुहुनेछ, त्यस्तो नराम्रो भने छैन। हाइड्रो पावर व्यापारिक उत्पादन गरिसकेपछि मात्र राम्रो हुने अवस्था हो र यही 1-2 महिनामा नै कम्पनीले व्यापारिक उत्पादन सुरु गर्ने कम्पनीको एउटा लक्ष्य रहेको देखिन्छ। त्यो भइसके पछाडि कम्पनीको रिपोर्ट पनि आगामी दिनमा राम्रो आउनेछ, किन भन्दा 54 मेगावाटको प्रोजेक्ट हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले यसमा भर्न चाहिँ नबिर्सनुहोला। यदि तपाईँ लमजुङ जिल्लाबाट बाहिर हुनुहुन्छ भने पनि तपाईँहरूले बैङ्कमा नै गएर यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। जुनसुकै ब्याङ्कबाट पनि भर्न सकिने व्यवस्था रहेको छ। यदि तपाईँ लमजुङ जिल्लामा अन्यत्र जिल्लाबाट बिहे गरेर आउनुभएको छ भने बिहे दर्तासहित तपाईँहरू पेस गर्नुभयो भने यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। त्यसै गरी साना बाबु नानीहरूको हुनुहुन्छ भने जन्म दर्ता लानुभयो भने पनि आइपिओ भर्न मिल्नेछ। र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यो भिडियोको तलपट्टि कमेन्ट पनि गरेर सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।